Good evening everyone र सबैजनालाई नमस्कार। आज फेरि अर्को टपिक त्यही च्याप्टर अन्तर्गत जुन हिजो मैले फर्स्ट पार्ट जुन क्लास 12 को लागि अकाउन्टिङ फर इस्यु अफ सेयर्सको कुराकानी गरेको थिएँ र हिजो मैले भनेको थिएँ कि हिजो हामीले just about meaning of shares, types of shares र टाइप्स अफ सेयर क्यापिटलको बारेमा कुराकानी गरेको थियो। र मैले हिजो भनेको थिएँ कि हामी अकाउन्टिङ फर ट्रिटमेन्ट भनेको कसरी चाहिँ अकाउन्टिङ गर्ने त्यसको बारेमा कुराकानी गर्छौँ यो च्याप्टरमा। र अकाउन्टिङ के को लागि? सेयरको लागि, जुन कम्पनीले मार्केटमा सेयर इस्यु गरेर जुन क्यापिटल कलेक्सन गर्ने काम गर्छ त्यसको अकाउन्टिङ कसरी गर्ने यो च्याप्टर अन्तर्गत हामी त्यही पढ्छौँ। र हिजो हामीले केही जिस्ट मिनिङ अफ सेयरको बारेमा पढ्यौँ, टाइप्स अफ सेयर क्यापिटलको बारेमा पढ्यौँ र टाइप्स अफ सेयरको बारेमा पढ्यौँ। आज त्यही अन्तर्गत, त्यही टपिक अन्तर्गत, त्यही च्याप्टर अन्तर्गत अर्को टपिक रहेको छ, फर्दर टपिक, र त्यो टपिकको नाम हो accounting treatment for issue of shares. अब accounting treatment for issue of shares भनेको के हैन, पहिला यो टपिक बुझ्नु पर्यो। अब कम्पनीले जब सेयर इस्यु गर्छ मार्केटमा क्यापिटल कलेक्सन गर्नको लागि भने त्यसपछि हेर्नुहोस् त यहाँ के लेखेको छ, A public limited company may issue shares for different purposes in different condition, हैन। अब डिफरेन्ट पर्पसेसको लागि कम्पनीले, पब्लिक लिमिटेड कम्पनीले मार्केटमा सेयर इस्यु गर्छ, त्यो पनि डिफरेन्ट कन्डिसनमा इस्यु गर्छ। मेन पर्पस भनेको क्यापिटल कलेक्सन गर्नलाई, र क्यापिटल कलेक्सन गर्नलाई इस्यु गर्छ त्यो पनि डिफरेन्ट पर्पसको लागि। भनेको एउटा पर्पस क्यापिटल कलेक्सन छँदैछ र त्यो क्यापिटल कलेक्सन किन गर्छ? सो that कम्पनीले डिफरेन्ट प्रोजेक्टमा इन्भेस्ट गरोस्, कम्पनीको डिफरेन्ट कुराहरूमा लगानी गर्न पाइन्छ, हैन। अनि त्यो डिफरेन्ट पर्पसेसको लागि कम्पनीले सेयर इस्यु गर्दाखेरि डिफरेन्ट कन्डिसनमा इस्यु गर्छ। अब कन्डिसन भनेको के के हुन्छ हामी बिस्तारै अगाडि टपिकमा कुरा गर्दै जान्छौँ। हेर्नुहोस् त के लेखेको छ, the issue of shares and its accounting treatment for different conditions are explained below. Different conditions मैले भनेको थिएँ, टर्म्स एन्ड कन्डिसन, दुईटा कन्डिसन छ। पहिलो issue of shares for cash, कम्पनीले मार्केटमा सेयर इस्यु गर्छ पब्लिकलाई र कम्पनीले के कलेक्ट गर्छ? क्यास। भनेको पब्लिकले सेयर पर्चेस गर्छ र सेयर पर्चेस गरेपछि पैसा तिर्छ र कम्पनीसँग के आउँछ? क्यास आउँछ। So that is known as issue of shares for cash. र अर्को कन्डिसन के हो? Issue of shares for non cash consideration, भनेको क्यास बाहेक। र क्यास बाहेक भनेको के? कम्पनीले पब्लिकलाई मार्केटमा सेयर इस्यु गर्छ र पब्लिकले कम्पनीको बिजनेस भनेको के? कम्पनीको एसेट्स र लाइबिलिटिज पर्चेस गर्छ। त यो चाहिँ दुईटा कन्डिसनमा कम्पनीले मार्केटमा सेयर इस्यु गर्छ। पहिलो condition issue of shares for cash र अर्को condition issue of shares for non cash consideration. अब issue of shares for क्यासकै बारेमा हामी पहिला कुरा गर्छौँ। अब टपिक बुकमा पनि डिभाइड गरिएको छ, क्लास 12 को लागि च्याप्टरमा चाहिँ छुट्टा छुट्टै डिभाइड गरिएको छ। Issue of shares for cash अन्तर्गत नै धेरै टपिक सब टपिक्सहरू रहेको छ। र पहिला हामी issue of shares for cash पढ्छौँ र धेरै पछि गएर issue of shares for non cash consideration पनि पढ्छौँ। यो चाहिँ आउँदै गर्छ। पहिला इस्यु अफ सेयर्स फर क्यासको कुरा गरौँ। अघि नै मैले भने कि कम्पनीले मार्केटमा पब्लिकको लागि कम्पनीले सेयर इस्यु गर्छ र पब्लिकले सेयर पर्चेस गरेपछि पब्लिकले कम्पनीले पैसा तिर्दै जान्छ। That is called issue of shares for cash. अब यहाँ त्यही भनेको छ कि a company may issue shares for public subscription in order to raise funds. के को लागि? फन्ड रेज गर्नको लागि। अब त्यो सेयर चाहिँ कम्पनीले या त लमसम बेसिसमा, यहाँ हेर्नुहोस् त, it may issue such shares by collecting amount in lump sum basis or in different installment, or in different installments. र त्यो इन्स्टलमेन्ट्सहरू के के छ? एप्लिकेसन, अलटमेन्ट र अर्को कल्स। कम्पनीले मार्केटमा सेयर इस्यु गर्दाखेरि केमा? क्यासमा इस्यु गर्दाखेरि दुईटा हिसाबले इस्यु गर्न सक्छ र आफ्नो पैसा कलेक्ट गर्न सक्छ। कसरी? एउटा लमसम बेसिसमा र अर्को इन्स्टलमेन्ट बेसिसमा। हिजो पनि मैले कुरा गरेको थिएँ इन्स्टलमेन्ट बेसिसको। अब यो टपिकमा हामीलाई इन्स्टलमेन्ट बेसिस नै इम्पोर्टेन्ट छ, लमसम बेसिस इक्जाममा सोध्दैन, तर कन्सेप्ट त चाहिन्छ। कन्सेप्ट किन चाहिन्छ? किनभने मैले हिजो नै भनेको थिएँ everything starts with the base. जब हामी पहिला 1 सिक्छौँ त्यसपछि नै 2 सिक्छौँ, त्यसपछि नै 3 सिक्छौँ। त्यसैले पहिला लमसम बेसिस अनि त्यसपछि हामी इन्स्टलमेन्ट बेसिसमा जान्छौँ र एउटा एउटा टपिक डिस्कसन गर्दै गर्दै त्यसको एउटा एउटामा न्युमेरिकल पनि सल्भ गर्छु। So don't worry about it.
अब कम्पनीले जब लमसम बेसिसमा सेयर इस्यु गर्छ भने, लमसम बेसिसमा कम्पनीले सेयर इस्यु गर्यो क्यासको लागि भने कम्पनीले एकैचोटि पैसा कलेक्ट गर्छ। भनेको जस्तै मान्नुहोस् कम्पनीले 10,000 सेयर इस्यु गर्यो मार्केटमा 100 रुपियाँको दरले। हिजो मैले भनेको थिएँ नर्मल सेयरको प्राइस कति हो, 100 रुपिज या फेरि 10 को मल्टिपल्स, या फेरि 10 को मल्टिपल्स। मल्टिपल्स भनेको के, 10 को टेबल त थाहा छ नि, 10 हुन सक्छ, 20 हुन सक्छ, 30 हुन सक्छ, 40 हुन सक्छ, 50, त्यस्तै त्यस्तै 100, 120। भनेको कम्पनीले नर्मली चाहिँ नर्मल प्राइस सेयरको 100 रुपिज नै हो, तर कम्पनीले 10 को मल्टिपल्समा पनि इस्यु गर्छ सेयर मार्केटमा। प्र्याक्टिस हामी गर्दैछौँ, यो हामी मार्केटको कुरा गरिरहेछौँ नि, यो प्र्याक्टिसको चलन चल्ती स्टुडेन्टले प्र्याक्टिस गर्छ त्यति बेला बुकको क्वेसन्समा डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ 10 रुपिजमा पनि सेयर इस्यु गरेको हुन्छ कम्पनीले, 20 रुपिजमा पनि गरेको हुन्छ, 50 रुपिजमा पनि गरेको हुन्छ। अगाडि यसमा कुराकानी हामी गर्दै जान्छ, त्यो बिस्तारै बिस्तारै क्लियर हुन्छ र जसरी जसरी हामी न्युमेरिकल प्रब्लम सल्भ गर्दै जान्छ त्यो हिसाबले त्यो क्लियर हुँदै जान्छ। So don't worry about it. Lump sum basis भनेको बुझ्नुभयो कि कम्पनीले पब्लिकको लागि मार्केटमा सेयर इस्यु गर्यो, 10,000 जस्तै सेयर इस्यु गर्यो 100 रुपियाँको दरले र पब्लिकसँग एकैचोटिमा पैसा कलेक्ट गरिहाल्छ भने that is the lump sum basis. भनेको एकैचोटि फुल एमाउन्ट पब्लिकले तिर्छ भने that is the lump sum basis. त्यस्तै अर्को के छ, डिफ्रेन्ट इन्स्टलमेन्ट। र इन्स्टलमेन्टको नाम के के छ? नर्मली कम्पनीको तिनवटा इन्स्टलमेन्ट हुन्छ, तिनवटा नै हुन्छ, एप्लिकेसन, अलटमेन्ट र कल। अब एप्लिकेसनको रेट तोकिदिन्छ, 100 रुपियाँको सेयर छ जस्तै एप्लिकेसनको 30 तोकिदियो, अलटमेन्टको 50 तोकिदियो र कलको 20 रुपियाँ तोकिदियो। र तोकिदियो भने के एप्लिकेसनमा चाहिँ पहिलो इन्स्टलमेन्टको 30 रुपियाँ, अर्को इन्स्टलमेन्टको 50 रुपियाँ, अर्को इन्स्टलमेन्टको 20 रुपियाँ भनेको भयो नि 100 रुपियाँ, 50 30 80 र 20 100। र यो इन्स्टलमेन्ट बेसिसमा कम्पनीले पैसा उठाउँछ भने that is called instalment, होइन? र इन्स्टलमेन्टको नाम पनि हेर्नुभयो, एप्लिकेसन, अलटमेन्ट र कल, किस्ताबन्दी आधारले नर्मल ल्याङ्ग्वेजमा हामी भन्छौँ। अब जस्तै मैले यहाँ लेखेको छु कि it has following two condition, यही टु कन्डिसन्सको टपिक्सहरू हामी डिस्कस गर्छौँ। जुन पहिलो कन्डिसन छ issue of shares for cash, र issue of shares of cash अन्तर्गत पनि दुईटा कन्डिसन छ, एउटा लमसम बेसिस र अर्को इन्स्टलमेन्ट बेसिस। त पहिला हामी लमसम बेसिसको बारेमा लेखेको छु, हेर्नुहोस् त, issue of shares for cash under lump sum basis लेखेको छ, issue of shares for cash under lump sum basis. मैले अघि नै भनेको थिएँ लमसम बेसिस भनेको के, कम्पनीले जब मार्केटमा सेयर इस्यु गर्यो र क्यास कलेक्सन गर्नको लागि लमसम बेसिसमा इस्यु गर्दाखेरि एकैचोटिमा पैसा कलेक्ट गर्छ। अब यो भित्र पनि कम्पनीले जब लमसम बेसिसमा सेयर इस्यु गर्यो मार्केटमा भने र एकैचोटि पैसा कलेक्ट गर्छ भने त्यसमा पनि तिनवटा हिसाबले इस्यु गर्न सक्छ मार्केटमा, and that is known as par, premium or discount. Par, premium र डिस्काउन्ट भनेको के कि यो पनि कन्डिसन हो, सेयर इस्यु गर्ने कन्डिसन। सेयर इस्यु गर्ने कन्डिसन भनेको के, चाहे त्यो इन्स्टलमेन्ट होस् चाहे त्यो लमसम बेसिस होस्। कम्पनीले जब मार्केटमा सेयर इस्यु गर्यो र गर्दाखेरि नर्मली सेयरको प्राइस मैले के भने 100 रुपिज, यो सेयरको फेस भ्याल्यु के हो, फेस भ्याल्यु या फेरि पार भ्याल्यु। यसलाई सेयरको प्राइस जुन हुन्छ, सेयरको प्राइस 100 रुपिज हुन्छ र यो 100 रुपिजलाई हामी फेस भ्याल्यु भन्छौँ या त पार भ्याल्यु भन्छौँ। अब फेस भ्याल्यु या पार भ्याल्यु भनेको के, पार भइ नै हाल्यो हैन। तर कम्पनीले 100 रुपियाँको सेयर मार्केटमा 110मा इस्यु गर्यो भने that is called premium. त्यसलाई के भन्छौँ, प्रिमियम। र यसमा 10 रुपियाँ के भइहाल्यो, प्रिमियम। 10 रुपियाँ के भइहाल्यो, प्रिमियम। यो भनेको के कि कम्पनीले जब 100 रुपियाँको सेयर भनेको फेस भ्यालु भन्दा बढीमा इस्यु गर्यो भने that is called premium. त्यसलाई हामी के भन्छौँ, प्रिमियम। 10 रुपियाँ यहाँ प्रिमियम भइहाल्यो। अब 100 रुपियाँको सेयर कम्पनीले 100 रुपियाँमै इस्यु गर्यो भने that is called par value. त्यसलाई हामी के भन्छौँ, पार भ्यालु, जुन यहाँ पनि मैले भनेकै छु हैन। फेस भ्यालुमै जब कम्पनीले सेयर इस्यु गर्यो भने फेस भ्यालु भनेको के, जस्तै तपाईँको फेसको एउटा भ्यालु छ कि छैन, त्यसै सेयरको फेस भ्यालु कति हो, 100 रुपिज। र 100 रुपिजको सेयर कम्पनीले 100 रुपिजमा इस्यु गर्यो भने that is called par value, भने face value equals to par value भइहाल्यो। तर कम्पनीले 100 रुपियाँको सेयर 110मा इस्यु गर्यो भने त्यो 10 रुपियाँ के हो, प्रिमियम। र जम्मा सेयरको प्राइस कति भयो, 110। तर कम्पनीले जब 100 रुपियाँको सेयर 100 रुपियाँभन्दा कममा इस्यु गर्यो भनेको 90मा इस्यु गर्यो भने that is called discount. त्यसलाई के भन्छौँ, डिस्काउन्ट। भनेको 100 रुपिजको सेयर कम प्राइसमा इस्यु गर्यो मार्केटमा भने that is called discount. भनेको यसमा 10 रुपियाँ के दिएछ कम्पनीले, डिस्काउन्ट, र पब्लिकले कति तिर्नु पर्ने हो, 90 रुपिज। त यो सिचुएसनले हामी के भन्छौँ, डिस्काउन्ट। अब एउटा एउटा सिचुएसनको बारेमा हामी कुराकानी गर्दै जान्छौँ, न्युमेरिकल प्रब्लम्स पनि यसमा सल्भ गर्दै जान्छौँ।
ल अब हेर्नुहोस् त, हामीले लेखेको छु issue of shares for cash under lump sum basis। र नम्बर 1 जुन मैले भनेको थिएँ तिनवटा कन्डिसन लमसम बेसिसमा पनि, एउटा पार, अर्को प्रिमियम र अर्को डिस्काउन्ट। त पहिलो कन्डिसनको बारेमा हामी विथ सल्युसन भनेको न्युमेरिकल प्रब्लम सँगसँगै सल्युसन पनि मैले बोर्डमा हालेको छु, राम्ररी हेर्नु होला। अब issue of shares at par भनेको हेर्नुहोस् त, if a company issue shares at face value it is called the issue of shares। भनेको के, कम्पनीको सेयरको फेस भ्याल्यु कति हुन्छ? 100 रुपिस। र 100 रुपिसको सेयर जब कम्पनीले मार्केटमा पब्लिकको लागि 100 रुपिसमै इस्यु गर्यो भने that is known as par, that is known as par। र त्यसको जर्नल इन्ट्री कस्तो हुन्छ यहाँ हेर्नुहोस् त, bank account DR to share capital account, directly केही जर्नल हुन्छ, bank account DR to share capital account। र न्यारेसन लेख्नुपर्छ। मैले सुरुमा पनि भनेको थिएँ journal is the base of the chapter, 11 क्लासको जुन जर्नल च्याप्टरको भिडियो मैले हालेको थिएँ, त्यसैले यहाँ पनि हामीले जर्नलले बनाउनु छ। Accounting for issue of shares र accounting for issue of debenture दुवै च्याप्टरमा जर्नलले बनाउनु पर्नेछ, त्यसैले जर्नल मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो। अब हेर्नुहोस् त यहाँ being issue of dash dash share, कतिवटा सेयर्स कम्पनीले इस्यु गर्यो, 10,000 हो, 20,000 हो, एट the rate RS यहाँ 100 रुपिज हो, किनभने पारमा जब सेयर इस्यु गर्यो भने यहाँ कति हुन्छ, at the rate RS 100 each। र कन्डिसन के छ, इन लमसम बेसिस। जस्तै इक्जाम्पल 1 हेर्नुहोस् त, Bhaktapur company limited issued 20,000 equity shares, कति इस्यु गरेछ, 20,000 equity shares of RS 100 each at par on lump sum basis भनिदिएको छ। All the shares were fully subscribed and allotted भनेको सबै सेयर्स के फुल्ली सब्सक्राइब भनेको के, कम्पनीले जुन मार्केटमा जति सेयर इस्यु गरेको छ त्यो सबै पब्लिकले एप्लाई गर्यो। फुल्ली सब्सक्राइब भनेको के, पब्लिकले पुरै एप्लाई गर्यो। जस्तै तपाईँहरूले युट्युबको सब्सक्रिप्सन लिनुहुन्छ, नेटफ्लिक्सको सब्सक्रिप्सन लिनुहुन्छ, that means के पर्चेस गर्नुहुन्छ। त पब्लिकलाई कम्पनीले जुन 20,000 जुन सेयर इस्यु गरेछ मार्केटमा भक्तपुर कम्पनी लिमिटेड, त्यो पब्लिकले 20,000कै 20,000 पर्चेस गर्यो र एलॉटेड भनेको के, कम्पनीले बाँट्यो पनि 20,000 नै पब्लिकलाई। अब के भनेको छ, required journal entries for issue of shares, होइन, त फर्मेट कोरेर बनाउने सल्युसन यहाँ हेर्नुहोस् त, journal entries in the books of के कम्पनी, भक्तपुर लिमिटेड। र फर्मेट चाहिँ यो date, particulars, LF, debit RS र क्रेडिट आरएस। अब डेट त छैन, डेट यस्तोमा हुँदैन पनि होइन। त इन्ट्री सिधै के हो, bank account DR to share capital। त ब्याङ्क एकाउन्ट डिआर हेर्नुहोस् त कति सेयर छ, 20,000 मल्टिप्लाइड 100 अनि to share capital account 20 lakhs 20 lakhs। र narration being issue of 20,000 shares at the rate RS 100 each in lump sum basis। यो भयो पहिलो condition, issue of shares at par। ल अब सेकेन्ड कन्डिसन हेर्न सक्नुहुन्छ, issue of shares for cash under lump sum बेसिसमा issue of shares at premium। अब यो भनेको के, if a company issue shares at a price more than its face value। अघि नै मैले भनेको थिएँ कम्पनीको फेस भ्यालु सेयरको कति हुन्छ, 100 रुपिस, र 100 रुपिसभन्दा बढीमा कम्पनीले 110मा होस् या 105मा होस् या 120मा होस्, त्यो भनेको के हो, प्रिमियम हो। त्यो के भनेको के हो, जति रुपियाँ बढी छ त्यो भनेको के हो, प्रिमियम हो। र त्यो कन्डिसनले हामी के भन्छौँ, issue of shares at premium। र यसको जर्नल इन्ट्री कस्तो हुन्छ, bank account DR to share capital account र टु सेयर प्रिमियम अकाउन्ट। र न्यारेसन हेर्नुहोस् त, being issue of dash dash shares of RS dash dash each at a premium of RS dash dash। अब इक्जाम्पल पनि मैले राखेको छु बोर्डमा हेर्नुहोस् त, example number 2, Nepal Organic Farm Limited issued 20,000 equity shares of RS 100 each at 20% premium on lump sum basis। भनेको छ कति सेयर इस्यु गरेछ नेपाल अर्ग्यानिक फार्मले, 20,000 इक्विटी सेयर्स र 100 रुपियाँको सेयर्स कति पर्सेन्ट, 20% प्रिमियममा। अब यो त बुझ्नु पर्यो नि, 100 रुपियाँको 20% कति हुन्छ, 20 रुपिस भने जम्मा सेयरको प्राइस कति भयो जोडेर 120 रुपियाँ, र यो 20 रुपियाँ के हो, प्रिमियम हो। यति त बुझ्नु पर्यो हामीलाई। अब अल the shares where भनेको फेरि all the shares were fully subscribed and allotted भनेको पब्लिकले जम्मै सेयर पर्चेस पनि गर्यो र कम्पनीले जम्मै सेयर बाँड्यो पनि। र रिक्वायर्डमा के भनेछ, journal entries for issue of shares। अब हेर्नुहोस् त रेड पेनले यहाँ सल्युसन पनि गरेको छ। अब सबभन्दा पहिला journal entries in the books of Nepal Organic Farm Limited र डेट, पर्टिकुलर्स, एलएफ, डेबिट आरएस र क्रेडिट आरएस। अब इन्ट्री गर्दाखेरि ब्याङ्क एकाउन्ट डिआर र जम्मा सेयर कति छ, 20,000 सेयर्स, त 20,000 मल्टिप्लाइड 120, जम्मा प्राइस कति भयो, हामीले रिसिभ कति गर्ने 120 रुपियाँ, त 20,000 मल्टिप्लाइड 120, अनि त्यसपछि कति भयो, 24 लाख रुपियाँ। त्यसपछि to share capital, share capital भनेको क्यापिटलमा त 100 रुपिज मात्रै ट्रान्सफर गर्ने हो नि, क्यापिटलमा ट्रान्सफर कति गर्न मिल्छ? 100 रुपिज, किनभने कम्पनीले रिसिभ गर्दाखेरि त 100 रुपिज मात्रै हो नि कम्पनीको, बाँकीको 20% के हो? प्रफिट, भनेको 20 रुपिज के हो कम्पनीको लागि? प्रफिट। त त्यो क्यापिटल पुँजी कम्पनीको 100 रुपियाँ मात्रै त 20,000 मल्टिप्लाइड 100 भनेको 20 लाख। त्यसपछि टु सेयर प्रिमियम एकाउन्ट कति? 20,000 मल्टिप्लाइड 20 भनेको टु सेयर प्रिमियम एकाउन्ट कति भएछ? 4 लाख। अनि न्यारेसन लेख्छु, being issue of 20,000 shares of Rs 100 each at a premium of Rs 20 each। अब नेक्स्ट कन्डिसन आउँछ डिस्काउन्टको। ल अब तेस्रो कन्डिसन हेर्नुहोस् त। तेस्रो कन्डिसन यही लमसम बेसिसको लेखेको छ, issue of shares at discount। अब जब कम्पनीले सेयर इस्यु गर्छ प्राइस फेस भ्यालुभन्दा कममा, less than its face value लेखेको छ, भनेको फेस भ्यालु कम्पनीको सेयरको कति हुन्छ? 100 रुपियाँ। 100 रुपियाँको सेयर कम्पनीले 95मा इस्यु गरोस् या 90मा इस्यु गरोस् या 80मा इस्यु गरोस्, भनेको जति कममा इस्यु गर्छ त्यो डिफरेन्स एमाउन्ट भनेको डिस्काउन्ट हो। जस्तै यहाँ 5 रुपियाँ, यहाँ 10 रुपियाँ, यहाँ 20 रुपियाँ, यो डिफ्रेन्ट के हो? डिफरेन्स अमाउन्ट के हो? डिस्काउन्ट हो। र यसको जर्नल इन्ट्री के हुन्छ? Bank account DR, discount on issue of share account DR, to share capital account। अब डिस्काउन्ट यहाँ कम्पनीले जब 100 रुपियाँको सेयर त्योभन्दा कम इस्यु गरिरहेछ भने त्यस्तो सिचुएसनलाई त डिस्काउन्ट भन्छ र डिस्काउन्ट कम्पनीको लागि लस, त्यसैले डेबिट साइडमा छ। उता प्रिमियम चाहिँ क्रेडिट साइडमा थियो, किनभने कम्पनीको लागि प्रफिट थियो। त्यसैले त्यति कुरा त बुझ्नुहुन्छ, किनभने 11मा पढ्नुभएको छ। यो रुल्स रेगुलेसन्सहरू त्यही रुल्स रेगुलेसन छ जुन हामीले जर्नल पढ्दाखेरि 11मा पनि पढेको थियो। अब इक्जाम्पल नम्बर 3 हेर्नुहोस् त। Kathmandu Company Limited issued 60,000 equity shares। कति इस्यु गरेछ? 60,000 अफ इक्विटी सेयर्स। कतिको? 100 रुपियाँको सेयर 10% डिस्काउन्ट। अब 100 रुपियाँको 10% कति हुन्छ? 10 रुपिस भनेको डिस्काउन्ट घटाउनु पर्यो, कति भयो? 90 रुपिस भनेको 10 रुपिस ग्याप जुन छ त्यो 10 रुपिस के हो? डिस्काउन्ट हो। अब भनेछ कि all the shares were fully subscribed and allotted। यहाँ पनि सबै सेयर्स पब्लिकले एप्लाई गर्यो, पर्चेज गर्यो र कम्पनीले सबै सेयर बाँट्यो पनि। अब रेड पेनले हेर्नुहुन्छ, सल्युसन पनि गरेको छ। हेर्नुहोस् त, journal entries in the books of Kathmandu Company Limited र डेट, पर्टिकुलर्स, एलएफ, डेबिट RS र क्रेडिट RS। अब एन्ट्री बनाउँदाखेरि ब्याङ्क एकाउन्ट डिआर, जम्मा 90 रुपियाँ मात्रै कम्पनीले रिसिभ गर्छ, त्यसैले 60,000 मल्टिप्लाइड 90 भनेको 54 ल्याक्स। त्यसपछि 10 रुपियाँ डिस्काउन्ट हो, 100 रुपिसको 10% जुन निकाल्यो त्यो डिस्काउन्ट हो। अब discount on issue of share account DR कति? 60,000 मल्टिप्लाइड 10 कति भयो? 6 लाख। अनि क्यापिटलमा त 100 रुपियाँ नै ट्रान्सफर हुन्छ, कम्पनीको लागि त्यो त 100 रुपियाँ हो, होइन? जस्तै प्रिमियममा पनि त्यही भएको थियो, किनभने टोटल त कम्पनीले त्यति रिसिभ गर्नुपर्ने थियो, त्यो एक्स्ट्रा पैसा जुन कम्पनीले रिसिभ गरेको छैन त्यो कम्पनीको लागि लस हो। जस्तै यहाँ गरेको छैन 10 रुपियाँ, त्यो डिस्काउन्ट लस हो। त्यहाँ 10 रुपियाँ एक्स्ट्रा रिसिभ, 20 रुपियाँ एक्स्ट्रा रिसिभ गरेको थियो इक्जाम्पल नम्बर 2मा, त्यो कम्पनीको लागि प्रफिट थियो, जसलाई प्रिमियम भनेर देखाउँथ्यो। त टु सेयर क्यापिटल एकाउन्ट भनेको कति? जम्मा जोडेर 54 लाख प्लस 6 लाख भनेको 60 लाख। अनि being 60,000 shares issued of Rs 100 each at a discount of Rs 10 each, 10 रुपियाँको डिस्काउन्ट। यो तिनवटा कन्डिसन लमसम बेसिस आज सक्यो। भोलि हामी इन्स्टलमेन्ट बेसिसको कुरा गर्छौँ र इन्स्टलमेन्ट बेसिस नै इक्जाममा आउँछ, त्यो पनि मोर एडभान्स्ड फर्ममा, र त्यसको बिस्तारै बिस्तारै पनि एउटा एउटा कन्डिसन्सहरूको सब टपिक्सहरूको एक्सप्लेनेसन गर्दै, इक्जाम्पल दिँदै, यस्तै सल्युसन गर्दै तपाईँहरूको सामु आउनेछु, प्रस्तुत गर्नेछु। आजको लागि यति। र तपाईँहरूले च्यानलमा नेपाल अकाउन्टिङ पाठशालालाई यसरी नै सम्झिनुहोला र आफ्नो भ्यालुएबल कमेन्ट्सहरू, फिडब्याक्सहरू, एनी प्रब्लम्स, क्वेरिजहरू त्यहाँ आफ्नो कमेन्ट सेक्सनमा दिनुहोला। राम्रो लागेपछि च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हस्, शुभरात्रि।